नमस्कार, दर्पण बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुख्यमन्त्रीले राख्नुभयो श्रीधाम वृन्दावन निर्माणको आधारशिला। समय सीमाभित्रै परियोजनाको निर्माण गरिनुपर्ने मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेको कडा निर्देश। पश्चिम सिक्किमको बर्मेकमा मल्टी स्पेशलिटी मेडिकल क्याम्पको आयोजन। बुदाङ कमेरेमा आयोजित सभामा पञ्चायत लगायत कुल 80 परिवारले गरे एसकेएम पार्टीमा प्रवेश। रन एगेन्स्ट कोभिड-19 म्याराथनमा मुख्यमन्त्री सहभागी बन्ने। छुचाचेन समष्टिको बिरिङ तारेथाङका लाभार्थीहरूलाई वितरण गरियो एसजीएवाई सहुलियत। अब समाचार विस्तारमा। पश्चिम सिक्किमको दरमदिन समष्टि अन्तर्गत दोदकमा आज राज्यका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेले श्रीधाम वृन्दावनको भूमिपूजन साथै शिलान्यास गर्नुभयो। श्रीधाम वृन्दावन सोरेङ बजारदेखि 7 किलोमिटर दूरत्वमा अवस्थित छ। 10 एकड जमिनमा निर्माण गरिने वृन्दावन परियोजनामा मुख्यतः तीनवटा भव्य मन्दिरको निर्माण हुने बताइएको छ। समारोहलाई सम्बोधन गर्दै मुख्य अतिथि एवं मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेले आजको दिन ऐतिहासिक दिन रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पहिलाको सरकारको पालोमा सपनाको वृन्दावन थियो, तर आज वर्तमान सरकारले यसलाई परिकल्पनामा ल्याएर शिलान्यास र भूमिपूजन भएको छ। सपनाको कुरो झुटो हुन्छ, हाम्रो सरकार परिकल्पनामा काम गर्छ। वर्तमान सरकारले पवित्र धार्मिक स्थलको रूपमा यसलाई विकसित गरेर एउटा पर्यटकीय गन्तव्य बनाउने लक्ष्य लिएको छ, मुख्यमन्त्रीले भन्नुभयो। मुख्यमन्त्रीले सम्बोधनको क्रममा अब 2021देखि राज्य सरकारको विभिन्न विभागमा धेरै पदहरू सृजना गरेर बेरोजगारहरूका लागि रोजगारको अवसर उपलब्ध गराउने बताउनुभयो। उहाँले थाँतीमा रहेका राज्यका प्रमुख मुद्दाहरूलाई लिएर जम्बो टोली दिल्ली जाने बताउनुभयो। यसअघि मुख्यमन्त्रीका सल्लाहकार एवं वृन्दावन धाम सेवा समितिका अध्यक्ष रोहित राज महाराजले श्रीधाम वृन्दावन निर्माणको निम्ति पर्यटन विभाग अन्तर्गत पहिलो चरणको कामको निम्ति 241 करोड रुपियाँको टेन्डर पनि भइसकेको अवगत गराउनुभयो। सम्बन्धित विभागले ठेकादारलाई दिएको समय सीमाभित्र निर्माण कार्य पूरा हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। समारोहमा माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चा, माननीय मन्त्री श्री सोनाम लामा, माननीय मन्त्री श्री बीएस पन्त, माननीय मन्त्री श्री एमएन शेर्पा, माननीय मन्त्री श्री अरुण उप्रेती, माननीय मन्त्री श्री सञ्जित खरेल, माननीय मन्त्री श्री सान्डुप लेप्चा, माननीय मन्त्री श्री लोकनाथ शर्मा, माननीय विधायिका श्रीमती सुनिता गजमेर, माननीय विधायक श्री एम प्रसाद शर्मा, माननीय विधायक श्री आदित्य गोले, माननीय विधायक श्री सोनाम भेन्चुङपा, माननीय विधायक श्री पिन्छो नामगेल लेप्चा, माननीय विधायिका श्रीमती राजकुमारी थापा, माननीय विधायक श्री टीटी भोटिया, माननीय लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका राजनैतिक सचिव श्री जेकब खालिङ, मुख्यमन्त्रीका गोपनीय सचिव श्री विकास बस्नेत, मुख्यमन्त्रीका प्रेस सल्लाहकार श्री सीपी शर्मा, भारतीय जनता पार्टीका राज्य अध्यक्ष श्री डीबी चौहान लगायत सल्लाहकारगण, अध्यक्षगण एवं विभागीय सचिव, राज्यका मुख्य सचिव लगायत अन्य अतिथिवर्गहरूको उपस्थिति रहेको थियो। पश्चिम जिल्लाको गेजिङ बर्मेक निर्वाचन क्षेत्र अन्तर्गत बर्मेक वरिष्ठ माध्यमिक विद्यालयको खेल मैदानमा आज युवा कल्याण संघ मार्तामको तत्वावधानमा मल्टी स्पेशलिटी मेडिकल क्याम्प आयोजना गरियो। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले साथै क्षेत्र विधायक तथा सिक्किम सरकारका माननीय कृषि मन्त्री श्री लोकनाथ शर्माको दिशानिर्देशमा स्थानीय नागरिकहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गरिएको हो। यस शिविरमा क्षेत्र लगायत परिसरका धेरै रोगीहरूले लाभ उठाएका छन्। शिविरमा आँखा, नाक, गला, हड्डी, मुटु, छाला सँगै अन्य विभिन्न रोगको उपचार निशुल्क गरिएको छ। आज बिहान क्षेत्र विधायक तथा मन्त्री श्री लोकनाथ शर्माले यस शिविरमा उपस्थित रहेर सहयोग पुर्याउनुहुने डाक्टरहरू साथै सम्पूर्ण स्वास्थ्य क्षेत्रका कर्मचारीहरूलाई स्वागत जनाउनु भएको थियो। मन्त्री श्री शर्माले क्षेत्रका जनतालाई स्वास्थ्य क्षेत्रमा सहयोग गर्न यस कार्यक्रमको आयोजना गरेको बताउनुभयो। रिनाक निर्वाचन क्षेत्रको बुदाङ कमेरे जिपियुको ब्लक स्तरीय पार्टी कार्यालयमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समावेशी तथा समन्वय सभा सम्पन्न भयो। यस सभामा क्षेत्र विधायक एवं माननीय एसटीसीएस अध्यक्ष श्री विष्णु कुमार खतिवडा मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। यसैगरी सिक्किम सहकारी तथा उपभोक्ता विभागका अध्यक्ष श्री सन्तोष कुमार प्रधान, हाउसिङ बोर्डका अध्यक्ष श्री कर्म टासी भोटिया विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। यसैगरी एससी प्रकोष्ठका उपाध्यक्ष श्री टीएस रुचाल, प्रेस अनि पब्लिसिटी मुख्यालयका महासचिव श्री बोमछिरिङ योन्जन, नारी उपसंयोजक श्रीमती प्रभा प्रधान, पश्चिम पाण्डमका सीएलसी अध्यक्ष श्री हरि ढुङ्गेल, रिनाकका सीएलसी अध्यक्ष श्री डीबी छेत्री लगायत अन्य पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यस अवसरमा पञ्चायत अध्यक्ष, पञ्चायत सदस्य लगायत 80 परिवारले एसडीएफ पार्टी त्याग गरेर आधिकारिक रूपमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्। पार्टीमा प्रवेश लिनेहरूलाई क्षेत्र विधायक तथा उपस्थित अतिथिवर्गहरूद्वारा खदा लगाएर स्वागत गरिएको थियो। आगामी 13 दिसम्बरको दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खेल प्रकोष्ठद्वारा गान्तोकमा रन एगेन्स्ट कोभिड-19 को आयोजन गरिएको छ। यसको निम्ति आयोजक खेल प्रकोष्ठले सबै तयारी पूरा गरिसकेको जनाइएको छ। यो खुल्ला दौड कार्यक्रमको अवसरमा राज्यका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित रहने प्रकोष्ठले जानकारी दिएको छ। स्मरण रहोस्, यो म्याराथन दौड तीन उमेर वर्गका लागि आयोजन गरिनेछ। छुचाचेन निर्वाचन क्षेत्रको बिरिङ तारेथाङ जिपियुका लाभार्थीहरूलाई आज सिक्किम गरिब आवास योजना अन्तर्गत एलोटमेन्ट अर्डर वितरण गरियो। पाकिमको खण्ड प्रशासनिक केन्द्रमा आयोजित सहुलियत वितरण कार्यक्रममा एसकेएम पार्टी उपाध्यक्ष एवं क्षेत्र प्रभारी श्री डम्बर प्रधानको विशेष उपस्थिति रहेको थियो। यसैगरी पाकिमका खण्ड प्रशासनिक अधिकारी श्री नीलकण्ठ भण्डारी लगायत केन्द्रका कर्मचारी वर्गहरूको उपस्थिति रहेको थियो। एडिसी पाक्योङ अनि रिगुका बीडीओहरूको पहलमा यो सहुलियत वितरण कार्यक्रम सिक्किम सरकारको ग्रामीण विकास विभागद्वारा आयोजन गरिएको थियो। समाचार पूरा भयो। भोलि पुनः अर्को समाचार लिएर उपस्थित रहनेछौँ।